र आजको यो सेकेन्ड भ्लगमा चाहिँ हामी बेङ्गलोरबाट गोवा गएर चाहिँ हामी चाहिँ अब कुन चाहिँ जग्गामा चाहिँ घुम्न गइरहेको थियो है, अनि हामी कति चाहिँ कभर गरिरहेको थियो, घुमेर कुन कुन जग्गा गइरहेको थियो भन्ने कुरा तपाईँलाई बताउने छु। यो हो बागा बिच, गोवाको सबैभन्दा फेमस प्लेस, जो एकदमै फेमस प्रसिद्ध छ यो गोवा बिच। अनि यो गोवा बिचमा चाहिँ के के चाहिँ हामीले देख्न पाउने रहेछौँ अनि के के चाहिँ यहाँ चाहिँ फेसिलिटी छ भन्ने कुरा हामी 700 अलमोस्ट 680 किलोमिटर चाहिँ जब यत्रो टाढो आएँ अनि हामी चाहिँ के हेर्नु यहाँ आइरहेको छु अनि के के एक्सप्लोर गर्न आइरहेको छ भन्ने आजको भ्लगमा तपाईँहरूलाई कम्प्लिटली बताउने छु। ल भ्लगलाई चाहिँ तपाईँले अन्तसम्म देख्नुहोस् होला।
गुड मर्निङ बागा बिच। र हामी चाहिँ अहिलेको टाइम कति भयो? 9 बज्यो।
एक्ज्याक्टली 9।
एक्ज्याक्टली 9। हामी चाहिँ अलरेडी खानासाना खाएर पनि, खाना के भन्नु त्यो त अब बिफ अनि चिकन, सरी के थियो, ललिपप थियो है, अनि अलिकति साथमा रेडबुल खाएर चाहिँ निस्केको। हामी चाहिँ कहाँ गएको अहिले मलाई पत्तै छैन, कहाँ कहाँ गएको? बागा बिच। ओके, भनेपछि हाम्रो फर्स्ट भिजिट प्लेस चाहिँ के रहेछ? बागा बिच रहेछ हो। अनि सबै एकदम बाघ जस्तै भएर हिँडेको छैन त, खै बाघ जस्तै देख्दैछ, के खाएर हिँड्नु हो त्यो साह्रो? त्यही त भनेको त। हामी चाहिँ बागा बिच गएको। यहाँबाट टाढो छ, नजिक हो? ए भनेपछि नजिक, 100 मिटरको नजिक भनेपछि हामी चाहिँ गएको छ सबसेभन्दा फर्स्ट हाम्रो जग्गा गोवामा बागा बिच। अनि किनभने हामी त रेस्ट गरौँ भन्दै थियो, बट सबैले भने यसो नजिकै छ, 100 मिटर।
सबै मजाले सुतेर आयो त।
कहाँ सुत्यो हौ? के एउटा सुते भएको छैन। यहाँ आँखा दुखेको यस्तो दुखे जस्तो भइसक्यो। अनि अलिकति घुमघाम गरेर चाहिँ रेस्ट गर्नुपर्छ, किनभने बहुत आज साह्रो परिरहेको छ। आँखा दुखे जस्तो भएर चाहिँ मैले पनि पछाडिको यो के भन्छ टाउको दुखे जस्तो भइरहेको छ। हामी चाहिँ अब खोज्दैछु बागा बिच कुन चाहिँ अब बाटोबाट जान्छ, सायद त्यही बाटो बन्न सक्छ। यहाँ चाहिँ पुरै उयो रहेछ होइन, बस्ने जग्गाहरू, लजहरू रहेछ, होटलहरू। ल हामीलाई चाहिँ बागा बिच भनेर चाहिँ साथीहरूले चाहिँ केटाहरूले चाहिँ यस्तो जङ्गलतिर लाँदैछ, हेर्नुहोस् त, मार्छ होला हौ यसो जङ्गलतिर हिँडायो भने। पुरै त निस्पन्न अँधेरो छ। गोवामा ल्याएर यस्तो अँधेरोमा हिँडाउँछ केटाहरूले, के हो त है? यस्तो पुरै अँधेरो छ, हेर्नुहोस् त है, अँधेरो अँधेरो। यो बागा बिच लगेको अरे अब यो केटाले भाग्नुपर्छ क्या हो यहाँबाट अँधेरोमा। फेरि त्यसरी दर्शरी बनाउँछ यार, यस्तो चोर बाटो चोर बाटो ल्याएर अँधेरोमा हेर्नु हिँड्दैछ केटाहरू, ड्याम कि ड्याम त हिँड्दैछ। अन्त हेर्नुहोस् त पुरा अँधेरो छ होइन। अन्त यहाँ भिडियो गर्दै कसै कसै बोल्दै हो गइरहेको छ। बट बाई the way हाम्रो एक्सपिरियन्स चाहिँ मैले तपाईँलाई भनेको थिएँ, म भन्छु त्यो चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भएको छ हाम्रो आजको राइडिङ एक्सपिरियन्स होइन। रुममा पुगेर अहिले अलिकति टाइम छैन, किनभने भ्लगिङहरू सुट भइरहेको छ हाम्रो यो जाँदै गरेको। त्यो भएर म तपाईँलाई बताउने छु आजको राइडिङ एक्सपिरियन्स कस्तो भयो भनेर। ल भनेपछि अब चाहिँ सायद बलौटो बलौटो भेटियो हो। अब चाहिँ लाग्दछ मलाई बागा बिच आइपुग्यो होला भनेर, यस्तो अँधेरो अँधेरो जग्गा ल्याएर पनि केटाले होइन।
र हामी चाहिँ पुगिसकेको थियौँ बागा बिच। अनि बिचमा चाहिँ मजाको सिनारी चलिरहेको थियो, बट यहाँ चाहिँ के थियो भन्दाखेरि म्युजिकहरू पुरा लागिरहेको थियो, डिस्को लागिरहेको थियो। अनि त्यो भएर मैले चाहिँ मेरो भोइस ओभर गर्न मलाई कर लाग्यो, किनभने यदि यो सङहरूको पनि मैले भिडियो सिधै हालेको भए चाहिँ मेरो च्यानलमा कपिराइट आउँथ्यो होइन। त्यो भएर यहाँ मजा मजाको हेर्नुहोस् त यो लाइटिङ उयोहरू भइरहेको थियो। यहाँ डिस्कोको त मजाको वरिपरि डिस्को चलिरहेको थियो। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आएर नाइटमा चाहिँ मजाको एउटा मनोरञ्जन हुँदो रहेछ होइन, डिस्को नाइट हुँदैछ। अनि यहाँतिर चाहिँ मान्छेहरू रातिहरू चाहिँ पुरै घुम्न आउँदो रहेछ। अनि यो चाहिँ तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ बागा बिच गोवाको सबैभन्दा एकदम फेमस है यो जग्गामा चाहिँ। अनि मान्छेहरू चाहिँ पुरै यहाँ एप्रोच गरिरहेको रहेछ। अन्त हामी चाहिँ यहाँ मजाले घुमिरहेको थियौँ साथीहरूसँग मिलेर होइन।
Good morning everyone and the new episode of Goa vlog. यो चाहिँ हाम्रो सेकेन्ड डे हो। अनि तपाईँलाई थाहा छ कि राति नै आएको हामी चाहिँ गोवा 7 बजी आइपुगेको थियो। अनि खानासाना खाएर यताउता अलिअलि घुम्यौँ। त्यसको बाद चाहिँ अहिले भर्खर उठेको हामी होइन। अनि के भन्छ गोवाको वेदर चाहिँ एकदमै अहिले चाहिँ फिलहाल चाहिँ गरम गरमै फिल भइरहेको छ। अनि हामी बसेको यो चाहिँ होटल हो। अनि हाम्रो गाडी पार्क त्यहाँ छ। अनि रुम हिजो नै तपाईँलाई भनिहालेँ यहाँ छ। अनि हाम्रो अरू साथी चाहिँ सुतिरहेको छ। म चाहिँ बिहानै निन्द्राले छोडेर होइन हो यहाँ सुतिरहेको छ, यहाँ सुतिरहेको छ भाइहरू चाहिँ हो।
त म चाहिँ बिहानै निन्द्राले छोडेर चाहिँ अब पहिला ब्रेकफास्ट गर्छु भनेर सोचेको, किनभने बिहानै खाने आदत छ, जिमहरू गरेर पनि अब के के बिहान के के खाइरहने आदत, त्यो भएर मलाई चाहिँ भोक लागेको जस्तो भयो। अनि एकजना हाम्रो मामा पनि भित्र छ साथी, उसलाई पनि भोक लाग्यो भन्दैछ। उसले पनि जिमहरू भर्खर भर्खर सुरु गरिसकेको छ, त्यहाँदेखि उसलाई पनि आदत भइसकेको छ होइन खानेकुरा बिहान ब्रेकफास्ट गर्ने भनेर। त्यो भएर चाहिँ अब हामी लाग्दैछ रेस्टुरेन्ट के भन्छ उसको अगाडि चाहिँ एउटा साउथ इन्डियन टाइपको एउटा खानेको डिसहरू देखिरहेको छु म, डोसाहरू इडलीहरू। चेक गरौँ कस्तो हुन्छ। गोवामा पनि यस्तो भेट्दो रहेछ होइन इडली डोसाको उसहरू खानेकुराहरू सामानहरू। Let's go, हामी त्यहाँ जानेछौँ अनि खाएर आज कहाँ कहाँ घुम्ने हामी प्लान बनाउँदैछौँ। अनि तपाईँहरूसँग छिटैभन्दा छिटै हामी त्यो प्लान चाहिँ अब भ्लगमा चाहिँ देखाउनेछु है ल। गुड मर्निङ बागा बिच। र हामी चाहिँ पहिलो फर्स्ट हाम्रो के भन्नु घुमेको जग्गाभरिमा चाहिँ यो फर्स्ट हामी घुमिरहेको छौँ बागा बिच है। अनि यस्तो मजाको बिच त रहेछ। It was my first experience here. अनि अहिलेको चाहिँ टाइम लगभग मामा कति भयो? 9 बजी हो कि 9:30 भयो? 9 बजी हो, 9 बजी अहिले हो। अनि हामी चाहिँ हाम्रो दुईजना चाहिँ मक्ख सुतिरहेको छ रुममा हो, भाइ र अर्को साथी चाहिँ। अनि हामी चाहिँ त्यहाँबाट रुमबाट, किनभने सब it was 800 meters away हाम्रो रुमबाट चाहिँ। अनि सोचेँ हामी पहिला यहाँ घुमिहाल्यौँ दुईजना भनेर, म अनि मामा चाहिँ हाम्रो साथी हुनुहुन्छ है, म चाहिँ मामा मामा भनेर बोलाउँछु। अनि यो चाहिँ रहेछ बागा बिच, हेर्नु चाहिँ। अनि यहाँ सायद पुरै राइडिङहरू पनि हुँदो रहेछ। अनि हिजो राति पनि आएको थियो हो, बट राति चाहिँ के भन्दाखेरि ज्यादा यहाँ म्युजिकल गानाहरू बजेकोले गर्दाखेरि त रमाइलो त रमाइलो देखिरहेको थियो हो, बट म्युजिकल गानाहरूले गर्दा चाहिँ त्यो कपिराइट आउँछ भन्ने चाहिँ मलाई धेरै टेन्सन लाग्यो। स्पेसली यो युट्युबतिर चाहिँ त्यस्तो गानाहरूले चाहिँ कपिराइट इस्यु हुन्छ, त्यही भएर चाहिँ मैले जस्ट त्यसलाई पनि हाल्नेछु, बट भोइसमै कभर गरेर हाल्नेछु होइन। यो चाहिँ रहेछ बागा बिच। स्पेसली यहाँको चाहिँ के खासियत छ होला भन्दाखेरि मलाई चाहिँ लाग्यो यहाँबाट बसेर मजाले हेर्नुहोस्, अगाडि सबै बस्ने जग्गा रहेछ होइन, बसेर चाहिँ मजाले। ल हामी चाहिँ यो जग्गामा घुमिरहेको छु बागा बिचको। के रहेछ यहाँको मेनु?
मिल्कसेक।
ट्राई गर्ने हो मिल्कसेक?
के खाने हो?
तिमी के खाने हो?
के खाने? मिल्कसेक।
तिमी भन।
तिमी भन न।
के के रहेछ?
स्यान्डविचहरू छ।
स्यान्डविच पनि छ?
भेजिटेबल चिज स्यान्डविच छ।
चिज त खाने र बिहान बिहान। यो चाहिँ मगाउनु, तिमीलाई के बेस्ट लाग्छ त्यही खाइदिन्छु म पनि।
बोइल्ड एग रहेछ तिनवटा।
कोल्ड बेभरेज के छ?
बोइल्ड एग रहेछ कि 3 पिसको त्यो 100।
कुन चाहिँ?
अन्डा बोइल।
अँ बोइल खाइदिनु न त, के छ त? के के खाने?
एउटा मसला अमलेट विथ ब्रेड खाइदिउँ हो।
अँ ल ल।
एउटा बोइल्ड एग अर्डर गरिदिउँ।
यो चाहिँ हामी एकदम अब यहाँ चाहिँ मान्छेहरू चाहिँ अब यहाँ बसेर टक्कै बियर सियर खाने अब होइन एउटा गर्छ। हामी चाहिँ अब यहाँ अर्डर गरिरहेको छ अम्लेट र अन्डा हो, यहाँ खानेमा बसेर टक्कै।
और मसला अमलेट विथ ब्रेड। हो जाएगा। और एक ककटेल।